हेलो नमस्ते साथीहरू, आज हामी चाहिँ रोल्पा जलजला धार्मिक तथा पर्यटकीय स्थल जलजलातर्फ लाग्दैछौँ। ऐतिहासिक नमुना गाउँ रोल्पा ठबाङदेखि करिब 4 घन्टाको पैदल यात्रा गरेर हामी जलजला पुग्नुपर्ने हुन्छ। यसपालि चाहिँ धेरै भक्तजनहरू जानुभएको छ, रमाइलो हुन्छ। जस जलजलामा भेडाहरू धेरै गइराखेको छन्। अब हामी चाहिँ दाङदेखि आउनु भएको छ साथीहरू। हामी स्थानीयहरू चाहिँ 5-6 जना छौँ, अरू दाङका साथीहरू 5-6 जना हुनुहुन्छ। तपाईँहरू पनि जलजला आउनुहोला, भिजिट गर्नुहोस्। सुन्दर जलजला छ हाम्रो रोल्पाको। बर्खायाममा प्राकृतिक सुन्दरता चाहिँ धनी नै हो रोल्पा ठबाङ। त्यही हो, अब विकासको क्रम बढ्दैछ। अब यहाँ हामी यतिखेर चाहिँ यो ढोटो खोला भन्ने ठाउँमा आइराखेको छौँ। अगाडि साथीहरू गइरहनु भएको छ। बिहानभरि पानी परेर डिस्टर्ब भइरहेको थियो, अहिले चाहिँ पानी परेको छैन। जस माथि जाँदा पानी नपरेकै राम्रो। अब
बसिरहेको यस्तै छ खोलामा। के भन्छ अरे, एकदम एकदम पानी परिरहेको छ यार। पानीमा पानी हो गया। Oh my God, एकदम गाह्रो भयो। कहाँको यात्रा हो?
जलजलाको यात्रा हो, जलजलाको।
गाह्रो भइरहेछ होइन? किन अहिलेदेखि नै नास्ता पानी हो? नास्ता पानी हो? ठिक छ। ठिक छ। सक फाल्दैछन्।
फालम फालम सक।
भाले लाग्दै हो? अनि पूजा गरेर उ गर्नुपर्छ ल, सिटन। सेको सेको। के छ त अनि?
हेलो।
के छ अरू हाल? हँ?
एकदम।
ठिक छ।
त्यही हो, अब पानी परेर
ठिक छ, ठिक छ।
हस्तेले मान्छे बोक्दै यहाँनिर के हुन्छ त? अब चाहिँ लाग्ने प्रोग्राम हो। चलो चलो।
आकाश खै किन रे बाउ कान्छ
लु म त सेन्स्योर हो बाबा। यो के खोला रे दाइ?
खोला
फिबै खोला पार गरियो।
बेकार
अब उतापट्टि अर्को खोला पनि छ।
चर्कीबाङ खोला हो कि
ए माइक छैन त यार।
माइक यहाँ छ। हेलो म
हेलो हाम्रो दाइ, यो झोला चाहिँ यो अर्डर दिएको हो कि अलरेडी बनाएको दाइ? यस्तो अलरेडी बनाएको नि, रेडिमेड।
हेलो जलजलाको यात्रा होइन, अब
जलजलाको यात्रा, तर कुहिरोले टाटेर देखेको छ, दामी छ।
देखिरहेको छैन।
हाम्रो सङ्घर्ष दाइलाई क्लान्त भाइले बोकिराखेको छन्। ए कहाँ कहाँ? अब यताको बाटो चाहिँ जस्तो कुरा भएर अब यहाँदेखि माथिको गाउँको नाम के हो दाइ? यहाँको
दुली डाँडा,
गाउँको नामै थाहा छैन मलाई।
दुली डाँडा, दुली डाँडा।
डुलडाँडा, डुलडाँडा गाउँ हुँदै माथि यो टिजीबाङ निस्किन जाने बाटो जाँदैछौँ। यताको बाटो चाहिँ माथि कहाँनिर खराब छ भनेर यताको बाटो हिँडिरह। अब हेरौँ यताको बाटो कस्तो छ।
हेलो हेलो एभ्रिवान, के छ त? बसाइसराई
सराई जाँदैछौँ।
जलजला फिल्डको यात्रा होइन?
जलजलाको यात्रा।
जलजला भाइ त नयाँ होइन?
हजुर दाइ, म नयाँ।
सबै नयाँ, ए यिनीहरू नयाँ, सबै नयाँ नयाँ, तर हामी मात्र
भाइरल गराइदिएको थियो। यहाँको पनि सबैले टिआरएस गाउँलेमा सब्सक्राइब गरिदिनु मेरो टिआरएस गाउँले।
ओके।
जाने। अब कतिवटा जाने भन्नु?
अब यो आउठा उमिन कता दि? आउठा उमिन
औरो बिस्तारै ए मान्को के भन्छ यार?
डिसारी। खै यो ठाउँको नाम नै थाहा भएन मलाई। यो डिसारी हो कि के हो? यहाँनिर आइसक्यो हामी। अब जे होस् हामी 2 घन्टा हिँड्यो होला नि, कि हिँडेन? 1 घन्टा 4:30,
1.5 घन्टा जति।
1.5 घन्टा जति हिँड्यो। अब यहाँदेखि नै फेरि 4 घन्टा त लाग्छ होला यार, समथिङ 3 घन्टा।
अलि लाग्दैन त।
अब हाम्रो हाइकिङ 3 घन्टाको छ, यसपछि जलजला पुगिनेछ।
त्यो बाटो जाँदाखेरि 3 घन्टामा पुगेको थिएँ।
अब यहाँदेखि चाहिँ हामी कहाँनिर टिजीबाङ भेटेपछि टिजीबाङदेखिको भिडियो हेर्नु होला। यहाँदेखि टिजीबाङदेखि चाहिँ फेरि माथि भेटौँला, बाटो बाटो ठाउँमा भेट्दै भेट्दै गरौँला है, हेर्दै गर्नुहोस्।
बर्सात।
Welcome to.
Hello hello. यहाँनिरदेखि जलजला जाने बाटो यता है। यहाँदेखि यो ठाउँको नाम के हो यार? ठाउँको नामै थाहा पाइनँ।
यो ठाउँको नाम ठाउँ हो के माथि
घोलकोबाङ, घोलकोबाङ भन्ने ठाउँमा यो।
जलजला जाने बाटो।
अब यहाँदेखि जलजला जाने बाटो यता। ल यहाँ आउनु।
नाङ पुग्न नानीहरू।
ल जाम जाम जाम। यो
Wow. Hey guys.
ओहो, यहाँदेखि त तल त कहाँ हो कहाँ हो, यहाँदेखि त तल त ओहो यो कहाँ छ कहाँ छ थाहै छैन तल। अब हामी यो तिजीबाङ भन्ने ठाउँमा आइपुग्यौँ। यहाँदेखि यो चाहिँ विश्राम स्थल हो। चल्लाबाङदेखि यहाँनिर विश्राम गर्ने स्थलमा यहाँ बस्नु भएको छ। ल यहाँनिर हाम्रो फुपू, फुपू हेलो, हाम्रो फुपूहरूको यहाँनिर रहेछ नास्ता पानी। अब यो अहिले विश्राम आउँदैछु आउँदैछु त्यतै। Hello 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 सोल्टीहरू, म कस्तो भइरहेछ त?
आएको मजा भइरहेको तर सकिरहेको छैन यार।
ल के गर्नु अब, यस्तो छ। हेलो गरिन्न गरिन्न।
सचिन, तेरा आमाले त रक्सी पनि कस्तो पो ल्यायो होला, राम्रो ल्यायो होला, यहाँ पो राम्रो छ भन्छ।
खै त घरदेखि ल्याएको भए त राम्रै हुन्छ। कहाँदेखि ल्याएछन् भयो?
राम्रो भएन।
सबै घरको यतादेखि
घरबाट ल्याएको त खतरा लिएर आएको हो।
सबै।
खै त हेलो हेलो सबैले, केही छैन त यार,
गाउँले केटालाई हानिदिउँला कता कता।
आफै माग्नु पर्ने यार हेलो पनि। ए फेरि माइकै जरुरी छ। हेलो हेलो दाइ, हजुरहरू कहाँदेखि आउनुभएको?
हामी घरतिर
घरती गाउँदेखि कति दिनमा आइपुग्नु भयो?
हिजो हिँड्यौँ।
हिजो बाटो कस्तो छ?
बाटो चाहिँ अलि
खराब छ होइन? यता बर्खा बेलाको बाटो यस्तै हो। अनि कतिजना हुनुहुन्छ? दुईजना हो कि
हामी धेरै छौँ, हामी 14-15 जना।
14-15 जनाको ग्रुप हुनुहुन्छ? ए ल, पहिलोचोटि हो कि पहिले नै आउनुभएको थियो?
यो धेरैचोटि भयो।
धेरैचोटि आउनुभयो नि। कुन थानमा जानुहुन्छ तपाईँहरू?
सल्लाह हुन्छ।
ए त्यहाँकै सल्लाह। ए ल ल हुन्छ है दाइ, ल आउँदैछ आउँदैछ।
हेलो हेलो, आयो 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 आयो। ए मेरो मुटुले ठाउँ छोड्न लागिसक्यो, मेरो कान्छो भाइ पनि आइसक्यो यहाँ। Hello hello, यहाँनिर यो यहाँदेखि लास्ट पानी पिउने ठाउँ यहाँ हो। विश्राम र पानी गर्नेलाई नयाँ भक्तजनहरू आउनुहुन्छ भने यहाँनिर यो पानी एक ठाउँ मात्रै हो, योदेखि माथि चाहिँ पानी पाउँदैन। लास्ट यहाँनिर पानी भरेर पानीहरू पिएर बोतलहरूमा पानी भरेर जानु होला। यहाँ सानो पानी आउँछ यहाँ है त। ल यो हाम्रो जलजला जाने भेडाहरू यहाँनिर।
जाम बस्ने ठाउँ यहाँनिर त माथिनिर खुल्लो ग्राउन्ड, यहाँसम्म जाम।
ल बिस्तारै बिस्तारै जाउँ सबै। अब विश्राम गर्ने ठाउँ आइपुग्न लागिसक्यो एक ठाउँमा। त्यहाँदेखि चाहिँ त्यो विश्रामदेखि फेरि बिर्सिनु पर्दैन नि, एकैचोटिमा पुगिन्छ त्यहाँ।
होइन माथि जाने
हाम्रो भलक बनिराखेको भाइ, हामी तुलसीबाट भाइ,
हजुर हजुर दाइ, ल कहाँदेखि हो दाइ? तुलसीपुरदेखि कहिले आउनुभयो?
हामी हिजो आएको।
हिजो त्यहाँदेखि आउनुभयो नि? बाटो त
बाटो त डेन्जर हो नि, पहिलोपटक आएको, झर्ना पहिरोमा परियो।
बाटो ध्वस्तै छ है, पहिलोचोटि आउनुभएको नि। अनि पूजा कुन ठाउँमा कुन थानमा गर्नुहुन्छ नि?
त्यो त थाहा भएन, म पहिलोचोटि आएको, हामीलाई थाहा होला।
थान थाहा भएन हो।
भेडा चाहिँ सानो
लिएर आएको। ए
बुझ्यो,
भयो त भेडी भयो बुझ्नु भन्छ।
भेरी बुझ्यो। अनि तल भामा ओडारमा पनि एक ठाउँमा मात्रै हो नि भेरी?
त्यो बुझ्ने हो माथिको,
ए
नै माथि कुनामा साँडा तल भेरी होइन र?
त्यही त त्यो माथिको बुझेकै त्यहाँ पनि गर्ने।
ए त्यसैको।
अहिले एउटा पानी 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 ल्याउँ त।
ए यहाँनिर अब लास्ट विश्राम गर्ने ठाउँ, ए होइन यो सेकेन्ड थर्ड हो। अब यहाँदेखि माथिनिर एक ठाउँ छ विश्राम गर्ने ठाउँ। अब त्यो पुग्यो भने त्यहाँदेखि चाहिँ डाइरेक्ट जलजला पुगिन्छ। यहाँनिर चाहिँ यो भेडाखर्क भन्ने ठाउँ हो यो। यहाँनिर चाहिँ यो भक्तजनहरूले आफ्ना भेडाहरू विश्राम गराउने अनि नास्ता खाने ठाउँ हो यो। यहाँदेखि अब माथि एक ठाउँ विश्राम गऱ्यो भने त्यहाँदेखि जलजला पुगिन्छ। अब ल ल हेलो,
हेलो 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 ल ल ल।
बोल्दै जाऊँ है, बोल्दै जाऊँ। यहाँनिर हाम्रो सङ्घर्ष दाइ र अर्को एकजना दाइ हुनुहुन्छ, उहाँ पनि भ्लगर हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ पुरानै भ्लगर हो, हामी चाहिँ नयाँ हो। यहाँनिर
अब त मजाले
दाइ यो राख्नु, अब म गरिदिनु।
डाँडोमा बस्ने कहाँ जाने, कहाँ बस्ने अरे तिमीहरू? हँ हो ल यस्तो चिल चाहिँ म राउ जिथुहरूलाई दिन पार्ने झन् भला सतन्ने कि फेर्ने कैमा छ नेरो चाहिँ खुरुमा मरो ए आजला आजला सराप्ने बाङ्गलादेश बैरी भेना बाङ्गलादेश बैरी सरापुरी का वर्ष ला बाउ? 4 वर्ष। आम्मामा कता छ है गाइस, चाहिँ स्पेसली छ हैन। लोकल नास्ता लोकल। नमस्ते बाजु, नमस्ते बाजु, चाउगराउ चाउगराउ छ नबाठाङ न बाजु नाति नाति भएर बुझेर मा बाह्र आइगला ए आज लाकिन नम भाइ हो ल ल ताइ बा हुएन हुएन है ल ल गे ल ताइ ताइ गे।
दाङबाट नहुन् है, यो उता राख।
हामी पनि लोकल हो तर दाङबाटै आएको।
हो।
हजुर लिबाङ
दाङ भयो भने अनि दाङबाट पनि लिबाङबाट पनि, दाङबाट पनि हो।
ए
रोल्पा नगरपालिका वडा नम्बर 4 अनि रोल्पा नगरपालिका अनि रोल्पा जिल्लाकै सबै हामी एउटै भइहाल्यो होइन, एउटा भूगोल एउटै हो।
एउटै हो हाम्रो जलजला धार्मिक भनेकै एउटै, सबैको एउटै त हो क्या होइन।
दोस्रो चरणमा परे कान्छो जिल्ला हो फेरि नेपालको सन्दर्भमा सबभन्दा कान्छो जिल्ला हो रोल्पा जिल्ला भने होइन।
हजुर हजुर
अनि अहिले अर्को कान्छो भने पूर्वीमा होइन, अनि थबाङ बसेर आएको छ, थबाङ बसेर आएको।
हजुर। कहाँ थबाङ बसेर आउनुभयो कि? ए कुन होटेलमा बस्नु?
अनि दाङबाट नै आऊँ, उहाँ दाङबाट आउनु भएको होइन, दाङबाट घोराइबाट आउनु भएको
ए गेमीमा बस्नुभयो हो? ए जेम्समा।
त्यो छ। अनि माथि अमित सरले भने
ए हजुर हजुर, अङ्कल पढ्नुहुन्छ उहाँ अहिले, अध्यक्ष उहाँ नै हुनुहुन्छ अहिले, क्याम्पसदेखि लिनु भयो अनि अध्यक्ष उहाँ नै छ, अमित अङ्कलै हो अहिले।
हो, हो हो। ल हामीले भनेको
ए हिजो नै जानुभयो उहाँहरू सर।
म जसलाई क्याम्पस देख्छु हो।
अहिले ए अहिले यहाँको समिति पनि यहाँको क्याम्पसको उदेखि मार्फतदेखि नै समिति क्याम्पसलाई नै उहाँ चाहिँ अध्यक्ष हो, त्यही भएर उहाँलाई नै दिनुभयो अहिले। सबै यहाँको आयोजक सबै अर्गनाइज गरेर सबै उहाँ नै हो।
हो ठाउँ हामीलाई भनेको छ नि, त्यही पनि हजुरले सम्झिनु ए सर एकचोटि सम्झाउनु है माथि गएर है।
हजुर होला होला, त्यही हो, अब उहाँलाई भनिसकेपछि त मिस्टेकै भएन नि। हुन्छ हुन्छ हुन्छ, आउँदै गर्नु होला, शुभ यात्रा राम्रोसँग आउनु होला, यात्रा सफल राम्रोसँग गर्नु होला।
ल ल ल।
योलाई खास खास भारी योलाई बोकाउनु पर्ने तिमीलाई यस्तो। हेलो हेलो हेलो, के छ त यात्रा, के भइरहेछ?
यात्रा रमाइलो भइरहेछ। फर्स्टचोटि आएको, फर्स्टचोटि रमाइलो।
फर्स्टचोटि अनि खुट्टा सुट्टा दुख्ने अरू
अलिअलि त दुख्छ
दम बढिरहेको छ कि
दम बढिरहेछ। अब चुरोट सुरोट खानु भएन नि त,
होइन, हामीले खाने
नै
खाँदैनन् होला है। अब ठिक छ, खेलाडी मान्छेले खानु पनि भएन होइन।